नमस्कार, साथै प्रदेशको खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म शशि नेपाल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। मोरङको लेटाङ नगरपालिकादेखि धनकुटाको बुधबारेसम्म जोड्ने सडक कालोपत्रे गरेको एक महिना नबित्दै भत्किन सुरु, गुणस्तरहीन काम गरेको स्थानीयको आरोप। जाजरकोटका गरिब, दलित तथा विपन्न समुदायका विद्यार्थीलाई दिँदै आएको छात्रवृत्ति हिनामिना, 2 वर्षदेखि छात्रवृत्ति नपाएको विद्यार्थीको गुनासो। चितवनको शहरी खानेपानी संस्थाले खानेपानी दिने भन्दै स्थानीयसँग 10,000का दरले शुल्क उठायो। 6 वर्ष बितिसक्दा समेत पानी नपाएको स्थानीयको गुनासो। र सुनसरी मोरङ औद्योगिक करिडोरको खनार स्थित उद्योगले प्रदूषण बस्ती समस्यामा उद्योगबाट विसर्जन हुने रसायनयुक्त फोहोर पानीका कारण स्थानीय प्रभावित। आजको प्रदेश समाचार सुरु गरौँ। प्रदेश 1 को मोरङमा सडक कालोपत्रे गरेको एक महिनामै भत्कन सुरु गरेको सम्बन्धी प्रसंगबाट। मोरङको लेटाङ नगरपालिकादेखि धनकुटाको बुधबारेसम्म जोड्ने सडक कालोपत्रे गरेको एक महिना नबित्दै भत्कन थालेको छ। पूर्व पश्चिम राजमार्गसँग धनकुटालाई जोड्ने छोटो बाटोको रूपमा रहेको लेटाङ बुधबारे सडक खण्ड अन्तर्गतको 700 मिटर सडक कालोपत्रे गरेको एक महिनामै उप्किन थालेपछि स्थानीयले विरोध गरेका छन्।
मोरङको लेटाङ नगरपालिकादेखि धनकुटाको बुधबारेसम्मको सडक खण्ड कालोपत्रे गरेको एक महिना नबित्दै उप्किन थालेको छ। सडकको विभिन्न ठाउँहरूमा कालोपत्रे उप्कन थालेपछि स्थानीयले विरोध गरेका छन्। कालोपत्रेका लागि गत आर्थिक वर्षमा प्रदेश 1 मुख्यमन्त्री कृषि सडक आयोजना अन्तर्गतको बजेट मार्फत 70 लाख रुपैयाँ खर्चिएको थियो, जसमा 20% नगरपालिकाले लगानी गर्नुपर्ने भनिए पनि 56 लाखमा इटहरी र सुनसरीको श्री कृष्ण निर्माण सेवाले टेन्डर लिएपछि नगरपालिकाको बिना लगानीमा काम अगाडि बढेको थियो। श्री कृष्ण निर्माण सेवा सुनसरीले जिम्मेवारी लिई सडक कालोपत्रे गरेको थियो। सडक एक महिनामै भत्किन थालेपछि गुणस्तरहीन काम गरेको भन्दै स्थानीय आक्रोशित बनेका छन्।
अब इन्जिनियर साहबहरू आएर नाप्नु भएको थियो, गाडी लिएर आउनु भएको थियो, नाप्नुभयो, फिता लाउनुभयो, अब ओके गरेर जानुभयो। उहाँहरूले अब के भन्नुभयो, हामीलाई त के छ, हामी सर्वसाधारण मान्छेलाई हामीलाई थाहै नै हुँदैन अब यो कस्तो गर्नुपर्ने, के गर्नुपर्ने।
सडक निर्माणको क्रममा ठेकेदारले गुणस्तरहीन सामग्री प्रयोग गरेको स्थानीयले आरोप लगाएका छन्। ठेकेदारको लापरवाहीका कारण सडक भत्किएको भन्दै निर्माण कम्पनीलाई कारबाही गर्नुपर्ने स्थानीयको माग छ।
हेर्ने निकायले राम्ररी यसलाई निरीक्षण गरेर यो ठेकेदारलाई र यो बाटो चाहिँ के अरे पास गर्ने जो समिति छ, पास गर्ने चाहिँ ओभरसियर इन्जिनियरलाई कारवाही गर्नुपर्छ एक। र दोस्रो कुरो लेटाङमा जति पनि पिच निर्माणहरू भएका ठाउँमा सम्पूर्ण ठाउँ चेक गरेर अगाडि बढ्नको लागि म अनुरोध गर्छु।
7 मिटर चौडाइ 30 mm मोटाई भएको कालोपत्रे सडक निर्माण गर्नुपर्ने भए पनि मापदण्ड अनुसार नभएको पाइएको छ। भत्किएको सडक अनुगमन गर्न गएको लेटाङ नगरपालिकाको टोलीले कालोपत्रे गरिएको भाग उप्किएकाले तत्काल पुनर्निर्माण गर्न सम्बन्धित पक्षलाई आग्रह समेत गरेको जनाएको छ।
एकदमै काम गलत भएको छ होइन। एक रूप त मोटाइ पनि उकाएको ठाउँमा चाहिँ मोटै छ, तर अन्यत्र हेर्दाखेरि त्यत्रो मोटो पनि पाइएन। त्यसले गर्दाखेरि हामीले बिचमा अनुगमन गर्ने त हुँदै हो, तर पनि यो प्रदेशबाटै यसको त्यो हरेक कुराहरू प्रदेशबाट गरेको हुँदाखेरि हामीसँग सबै टोटल कुराहरू नआएको कुराले गर्दा पनि हामीले यसलाई बढी निगरानी गर्न सकेनौँ होला। र यो एकदमै कमी कमजोरीहरू भएको छन्, यसलाई सुधारेर कसरी हो यसलाई सच्याउनुपर्छ होइन।
सडक कालोपत्रेको जिम्मा लिएको ठेकेदार कम्पनीले भत्केको कालोपत्रे तुरुन्तै मर्मत गर्ने जनाएको छ। स्थानीयको लापरवाहीका कारण सडक भत्किएको निर्माण कम्पनीको आरोप छ। पिच गर्दै गरेको बाटोमा ट्र्याक्टर तथा अन्य सवारी साधन दौडाएका कारण विभिन्न ठाउँमा पिच भत्किएको कम्पनीले दावी गर्दै आएको छ। मोरङबाट कुमार खड्काको रिपोर्ट।
अब लागौं प्रदेश 5 को बुटवलमा कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि लकडाउन सुरु गरेको सम्बन्धी प्रसंगतर्फ। समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण तीव्र हुँदै गएपछि बुटवल उपमहानगरपालिकाले आजदेखि लकडाउन सुरु गरेको छ।
उपमहानगरपालिका क्षेत्रमा भिड बढ्दै गएपछि समुदाय स्तरमा संक्रमणको जोखिम फैलन नदिन भदौ 5 गतेसम्म लकडाउन गरिएको हो। बजार खुल्ला भएसँगै मानिसहरूको भिडभाड र चहल पहल बढेपछि संक्रमितको संख्या बढ्दै गएको छ। बजार खुल्ला हुँदा आम मानिसले सामान्य सतर्कता पनि नअपनाएपछि लकडाउन गर्ने निर्णय गरेको उपमहानगरपालिकाले जनाएको छ। बुटोलमा रहेकालाई बाहिर जान र बुटोल आउनका लागि बिहिबार राति 12 बजेसम्म समय दिइएको छ। लकडाउनको समयमा अत्यावश्यक बाहेक अरू सबै ठप्प हुने बताइएको छ। उपमहानगरपालिकाले अघिल्लो साता हाट बजार लगायतका बढी भिडभाड हुने क्षेत्र बन्द गर्ने निर्णय गरेको थियो। तर बुटोलको थोक बजारमा अस्वाभाविक भिडभाड भएपछि उपमहानगरपालिकाले लकडाउन गर्न बाध्य भएको छ। अब लागौं कर्णाली प्रदेशको जाजरकोटमा गरिब, दलित तथा विपन्न समुदायका विद्यार्थीहरूको छात्रवृत्ति हिनामिना भएको सम्बन्धी प्रसंगतर्फ। सरकारले गरिब, दलित तथा विपन्न समुदायका विद्यार्थीहरूलाई भनेर वर्षेनी छात्रवृत्ति वितरण गर्दै आएको छ। तर जाजरकोटको बारेकोट गाउँपालिकामा अवस्थित सीता माध्यमिक विद्यालयले 2075 सालदेखिको छात्रवृत्ति वितरण गरेको छैन। 2 वर्षको पढाइ सकियो, तर विद्यार्थीहरूले पाउनुपर्ने छात्रवृत्ति नपाउँदा विपन्न समुदायका विद्यार्थीहरू मारमा परेका छन्।
तथा विद्यार्थीहरूले पाउनुपर्ने छात्रवृत्ति नपाउँदा विद्यार्थीहरू मारमा परेका छन्। विद्यालयबाट दिइने छात्रवृत्ति सरकारले ब्याङ्क खातामा राख्ने व्यवस्था गरे तापनि जाजरकोटको सीता माध्यमिक विद्यालयले वितरण नगर्दा विद्यार्थीहरू मारमा परेका हुन्।
2075 सालको छात्रवृत्ति हामीले पाएका छैनौँ र पहिलेको हेड सर र पहिलेकै अध्यक्षले त्यो कता हराउनु भयो त्यो थाहा छैन हामीलाई। र कतिपय साथीहरूले त वडामा पनि मुर्त गर्नुभयो र त्यो कुरा पनि केही सुनेको छैन।
सरकारले छात्रवृत्तिका लागि विद्यालयलाई पठाएको 63,000 रुपैयाँ पूर्व प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षको निजी खातामा गएको बुझिएको छ। विद्यार्थीहरूले छात्रवृत्ति नपाएको र विद्यालयको खातामा रहेको रकम हिनामिना भएको बुझिएको छ। पूर्व प्रधानाध्यापकहरू पनि एक अर्काप्रति आरोप लगाउँदै पन्छिने गरेका छन्। पूर्व प्रधानाध्यापक भूमिलाल शाहीले विद्यालय व्यवस्थापन समिति, अभिभावक संघ सबैलाई बैठक गराएर आफूले सम्पूर्ण हिसाब किताब बुझाएको बताएका छन्। विद्यालयको छानो फेर्दा 1,36,000 आफूले दिएको र उक्त रकम लिएको पूर्व प्रधानाध्यापकको भनाइ छ।
विद्यालय व्यवस्था समितिको बैठक बोलाएर अभिभावक सङ्घको अध्यक्षको रोबरमा सबै बरबुजा गरेर हिँडेको म लिने पनि लिनु पर्यो। म पनि पीडित हुँ, 12-14 वर्ष जागिर खाएर अहिले त्यसै पाखा लाग्दाखेरि त्यसै पीडित हो। त्यसमा चाहिँ विद्यालयमा हालेको पैसा त मैले पनि लिनु पर्यो। अब त्यो दिने विषयमा त्यो किटानको भएको छ, विद्यालय आफै दिन्छ, त्यहाँ बरबुजामै उल्लेख भएको छ। आफ्नो शीर्षकबाट जाने हो भने चाहिँ म त्यो 45,000 तिर्न तयार छु र मैले पनि तुरुन्तै पाउनु।
हालका प्रधानाध्यापक तिलक बहादुर खत्रीले भने आफू 2076 सालको भन्दा पछाडिकोमा मात्रै जवाफदेही हुने बताएका छन्। 2075 सालको थाहा नभएको भन्दै पन्छिएका छन्।
2075 सालमा प्रधानाध्यापक म थिएन। 75 सालको शैक्षिक सत्रको छात्रवृत्ति 63,000 रुपैयाँ विद्यालयको खातामा प्राप्त भएको थियो र तत्कालीन प्रहरीले त्यति बेला नै चेक साटेर उहाँले लिनुभएको छ। त्यो पैसा हालसम्म हामीलाई फिर्ता भएको छैन। त्यस कारणले गर्दा त्यो छात्रवृत्ति वितरण रोकिएको। ठ्याक्कै यही मिति भनेर भन्न सकिँदैन। हामीले पहल गर्ने हो, प्रयास गर्ने हो, गरिरहेका छौँ।
बोरेकोटको सीता माध्यमिक विद्यालय त एउटा नमुना मात्रै हो। जाजरकोट जिल्लाका अधिकांश विद्यालयहरूले यस्तो कार्य गर्दै आएका छन्। शिक्षा विकास, स्थानीय सरकार, स्थायी प्रशासन भने बेखबर बनेका छन्।
हामीले विद्यालयको आर्थिक त्यहाँको अवस्था के छ होइन, अब शिक्षकहरूको दरबन्दीदेखि लिएर पढाइको विषयवस्तु के छ भन्ने विषयमा चाहिँ हाम्रो समन्वय हुन्छ होइन। बाँकी सम्पूर्ण जिम्मेवार त अनि यो विषयमा जानकारी चाहिँ मलाई थिएन। कतिपय विद्यालयमा म आफै उसको बारेमा छानबिन गरेर सिधै कारबाही गरिहाल्छौँ हामीले यस्तो विद्यालयलाई त।
प्रधानाध्यापकको लापरवाहीका कारण विद्यार्थीहरूको छात्रवृत्ति पाउने सपना अधुरो हुँदै गएको छ। विपन्न समुदायका विद्यार्थीका नाममा आएको छात्रवृत्ति हिनामिना हुँदा समेत सम्बन्धित निकायको ध्यान जान नसकेको विद्यार्थी गुनासो गर्छन्। जाजरकोटबाट लोकेन्द्र विश्वकर्माको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा प्रदेश 1 को मोरङको सुन्दर हरैचामा त्रिया पुत्री क्रियापुत्री बसेकाहरूमाथि कुटपिट भएको सम्बन्धी प्रसङ्ग। मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 लाटीझोडामा क्रियापुत्री बसेकाहरूमाथि आक्रमण भएको छ। कि क्रियापुत्रीमाथि नै कुटपिट भएपछि गाउँवासी त्रसित बनेका छन्।
क्रियापुत्री रुग्ने न्यु गरी मदिरा सेवन गरेर तास खेल्न पुगेका स्थानीय 6 जना युवाको समूहले राति 12 बजेतिर क्रियापुत्री बसिरहेकी खड्गकुमारी अधिकारी र टेकनाथ अधिकारीमाथि आक्रमण गरेका हुन्। मरिमराउ भएको अवस्थामा आएका भान्जा पर्ने इटहरीका सुरज आचार्यलाई कुटपिट गरिरहेको देखेपछि कुटपिट नगर्न भन्दै गर्दा आफूहरूमाथि कुटपिट भएको पीडित खड्गकुमारी अधिकारीको भनाइ छ।
म लिस्नाको टाउकोमा म निक्ले त म निक्लेको थाहा पाएर भान्जा यता कुदेर आउँदा यहाँ अल्झेर लड्नुभयो यहाँनिर। अनि त्यसपछि उछिटिएर फेरि खाटामा पुग्नुभयो। खाटामा पुगेपछि 6 जनाले हेलमेटले, दाउराले, बाँसले, जेले पायो त्यसले, कुर्सीले, सबै थोकले कुटेको छ। उनीहरूले मेरो भान्जाको नकुट भन्दा पनि छोडेनन्, केही भन्दा पनि छोडेनन्। अनि त्यसपछि मलाई तिनीहरूले हानेको चिजले लागेको यो घाउ।
क्रियापुत्री रुग्न आएका अन्य छिमेकीहरू फर्किसकेको अवस्थामा सुरुमा भान्जा साइनो पर्ने सुरज आचार्यलाई कुनै कारण बिना नै एक्कासी आक्रमण गरेको र केही बेरमा थाहा पाएर रोक्न खोज्दा क्रियापुत्री बसिरहेकाहरूमाथि नै दाउरा तथा कुर्सीले आक्रमण गरेको प्रत्यक्षदर्शी बताउँछन्।
अनि अब कोही कुर्सी हान्ने, कोही यो डन्ठा त्यो दोर्जे मगरको हातबाट खोसेको मैले। त्यहाँ म पनि केही गर्न सक्थेँ, उनीहरू 6 जना थिए, म एक्लै थिएँ। त्यहाँ मैले हात हालौँ भने भित्र पसिहाल्छन्, भित्र पसिहाल्छन् क्रियापत्री। अब मेरो काम भनेको यिनीहरूलाई बाबा नगरेर तिमीहरू बाहिर जाऊ, झगडा नगर भन्ने मात्रै असर मसँग केही पनि आएन र समातेर यिनीहरूलाई बाहिर निकालेको, भान्जो लुकाएर समातेर निकालेको। त्यहाँ हातमा खोसेको डन्ठी हो मैले।
कुटपिटबाट घाइते भएका सुरज आचार्यको हाल विराटनगर स्थित अस्पतालमा उपचार भइरहेको छ। यस्तै कुटपिटबाट खड्गकुमारीको आँखाको डिलमा चोट लागेको छ भने टेकनाथको टाउकोमा चोट लागेको छ। कुटपिटमा संलग्नहरू स्थानीय रामबहादुर तामाङ, दोर्जे मगर, विशाल राई, दिपेन राई, भाइसन तामाङ, विशाल साक्य लगायत 6 जना रहेको पीडित टेकनाथले बताएका छन्। उनीहरूले कुटपिट गरेपछि समेत आफूहरूलाई ज्यान मार्ने धम्की दिएर हिँडेको अधिकारीको भनाइ छ।
यो त कस्तो न उनीहरूले मौका छोपेको हो मेरो विचारमा। किन भनेदेखि हामी भनेको अब अलिकति छुन नमिलेपछि हामी भित्र भयौँ, बाहिर यहाँ बस्ने साथीहरू चाहिँ गइहाले, तास खेलेर गइहाले, लास्टमा मौका छोपेको हो नि त यो त। यो त्यो दोर्जे पनि धम्की पनि दिएको छ, धम्की के त पख तँलाई, मलाई मेरो नाम काटेर बोलाएको छ होइन, बित्ते तँलाई पख भोलि आएर तेरो यहाँ काजक्रिया म गर्छु भनेको छ त्यसले होइन। त्यसलाई चाहिँ काजक्रिया म निस्किन पाएँ म गर्थेँ, त्यति रिस उठेको छ मलाई। त्यो चाहिँ के गर्नुपर्ने, त्यसलाई चाहिँ फाँसी दिए पनि मलाई फरक पर्दैन।
यसअघि पनि यो समूह समय समयमा विभिन्न कुटपिटका घटनामा संलग्न हुने गरेकाले गाउँवासीहरू नै त्रासमा रहेको स्थानीय हिरालाल श्रेष्ठ बताउँछन्।
तर यस्तो यिनीहरूले चाहिँ अब यो गाउँले पनि अलिकति के भने यिनीहरूको डरसितले यिनीहरूले केही गर्छ कि भनेर यिनीहरूले गर्न नसकेको गाउँले हेर्नुहोस् है, यिनीहरूको मनोबल बढेको छ।
गाउँले त्रसित छन्।
अब हामी चाहिँ एकदम आश्रित भएर बसेका छौँ यिनीहरूको डरले। यिनीहरूको ग्याङ राति अब हामी बुढाबुढी यताउति केटाहरू हिँड्छन् होइन, पक्का पछाडि एउटा हानिदियो भने हामीले के गर्ने, त्यही भएर डरले पनि चुप लाएर हिँडेको अवस्था छ हाम्रो।
प्रहरी प्रशासनले समेत लैजाने अनि छोड्ने गरेको भन्दै स्थानीय ती युवाहरूको समूहले कुन बेला कसलाई आक्रमण गर्ने हुन् भन्ने त्रासमा बाँचिरहेका छन्। मोरङबाट विकल रेग्मीको रिपोर्ट।
अब लागौं बागमती प्रदेशको चितवनमा खानेपानी वितरण गर्ने भन्दै पैसा उठाएको 6 वर्ष बित्दा पनि पानी नपाएको गुनासो सम्बन्धी प्रसङ्ग। चितवनको पाखरीवासका स्थानीयलाई खानेपानी दिने भन्दै साना सहरी खानेपानी संस्थाले एक घर 10,000का दरले शुल्क उठायो। तर रकम बुझाएको 6 वर्ष बितिसक्दा समेत उनीहरूको घरमा खानेपानी पुगेको छैन। अहिले राप्ती नगरपालिका 8 पाखरीवासका 36 घर परिवारले पिउने पानी अभावका कारण इनारको दूषित पानी पिइरहेका छन्।
पानी तथा सरसफाई उपभोक्ता संस्था स्थापना भएपछि धारा जडानका लागि प्रत्येक घरधुरीले 10,000का दरले शुल्क बुझाए पनि 36 घरधुरीले भने अहिलेसम्म पनि इनारको दूषित पानी पिइरहेका छन्। संस्थामा 2072 साल चैतमा रकम बुझाएका उनीहरूले हालसम्म पानी नपाएको गुनासो गरेका हुन्। रकम तिरेर समेत शुद्ध पानी पिउन नपाएपछि उनीहरूले विभिन्न रोगसँग लड्न बाध्य भएको बताएका छन्।
10,000 बुझाइसकेका छौँ र 5 वर्ष भयो पैसा बुझाएको होइन। अनि 1 वर्ष भयो पानी सञ्चालन भएको, त्यो पानी हामीले खान पाएको छैनौँ। हाम्रो भान्सामा पानी सफा पानी छैन, यस्तो फोहोर पानी खाइरहेको छौँ हामीले। रुगा खोकी झाडा पखाला हामीलाई दैनिक भइरहेछ, किनभने पानी राम्रो छैन हाम्रो।
पाखरीबासका स्थानीयलाई पानी दिने भन्दै साना सहरी खानेपानी संस्थाले भने पाइप विस्तारमा पुग्दा स्किम 2 आयोजनाले पाखरीबास आफ्नो क्षेत्रमा पर्ने भन्दै पाइप विस्तारमा अवरोध गर्ने गरेको बताएको छ। खानेपानी विस्तारका लागि ओडा 8 को पाखरीबासमा पटक पटक पुगेर खानेपानी विस्तार गर्न खोज्दा ओडा 9 को स्किम 2 खानेपानी आयोजनाले आफूहरूमाथि हातपात गर्न खोजेपछि आफूहरूले स्किम 2 आयोजनाले गर्छ भनेर छोडिदिएको संस्थाको भनाइ छ।
स्किम 2 अन्तर्गतको समितिको साथी हुनुपर्छ, सायद त्यही अन्तर्गतको साथी हुनुपर्छ। उहाँहरूले त्यस क्षेत्रमा हाम्रो यस साना सहरीको र उहाँहरूको कार्यक्षेत्र एउटै पर्न गएको र एउटै पर्न गएको हुँदाखेरि उहाँले यो ठाउँमा पाइपलाइन विस्तार गर्न पाउनुहुन्न भनेर हाम्रै समितिको अध्यक्षलाई हातपात गर्ने स्थिति आइसकेपछि हामीले चुना लाएर खन्ने भनेर तोकेको ठाउँ समेत अनि जेसिबी फर्काएर खनेको 100 मिटर खनेको जति पनि हामीले असहज अवस्था आएपछि पुरेर आएको।
पाखरीबासका स्थानीयलाई खानेपानी धारा जडानका लागि आफूहरूले गर्नुपर्ने समन्वय गर्ने बताउँदै राप्ती नगरपालिकाका मेयर प्रभा बरालले भने स्किम 2 आयोजनाले अब छिट्टै काम सम्पन्न गर्ने बताएकी छिन्। उनले स्किम 2 आयोजना र सहरी खानेपानी संस्थासँग सल्लाह गर्दै छिट्टै खानेपानी जडान गर्न नसके नगरपालिकाको बाटो खोलिदिए आफूहरूले काम गर्ने बताएकी हुन्।
उसको चाहिँ योजना 2 प्रोजेक्ट चटाचट काम गर्नुभयो। उहाँहरू उपभोक्ताहरू आफै पहिला चाहिँ जुटाएर अनि पहिला खानेपानी आयोजना जिल्लासँग समन्वय गरेर गर्नुभयो। अहिले चाहिँ पैसा उहाँहरूले राम्रो पार्नुभएको छ र मलाई लाग्छ उहाँहरूले छिटै नै त्यो खानेपानी आयोजना सम्पन्न गर्नुहुनेछ र त्यहाँ जनतालाई छिटोभन्दा छिटो पानी पाउनुहुनेछ। यदि उहाँहरूले छिटो सक्नुहुन्न भने स्थानीय सरकारलाई प्रश्न भन्नु पऱ्यो, हामीले छिटो खानेपानी पाउन सकेनौँ, त्यसको लागि चाहिँ त्यताबाट ल्याउनुपर्छ भनेर उहाँहरूले हामीलाई बाटो देखाइदिनु।
शुद्ध पानी पिउन नपाउँदा वर्षौंदेखि स्थानीयले सास्ती खेप्नु परेको छ। स्थानीयहरू विभिन्न रोगको शिकार हुनु परेको छ। त्यसैले मानव जीवनसँग जोडिएको खानेपानी विस्तारमा स्थानीय सरकारले चासो देखाउनु पर्ने देखिन्छ। चितवनबाट रबिना पौडेलको रिपोर्ट।
अन्त्यमा प्रदेश 1 को सुनसरीमा उद्योगको प्रदूषणले बस्ती समस्यामा परेको सम्बन्धी प्रसंग। उद्योग कल कारखाना देश विकासका मेरुदण्ड हुन्, तर त्यही कल कारखानाकै कारण सुनसरीको खनारमा रहेको मानव बस्ती नै जोखिममा रहेको छ।
मोरङ औद्योगिक करिडोरको खरान स्थित एक उद्योगको प्रदूषणले पुरै बस्ती समस्यामा छ। उद्योगबाट विसर्जन हुने रसायनयुक्त फोहोर पानी र गन्धका कारण इटहरी उपमहानगरपालिका 13 खरान स्थित ग्रामथान टोलका पुरै बस्ती प्रभावित बनेका छन्। अरिहन्त अटो कोर्गेसन नामक उद्योगबाट निस्कने धुवा तथा फोहोरका कारण बस्तीका बालबालिकादेखि युवा र वृद्धसम्ममा स्वास्थ्य समस्या देखिएको छ। उनीहरूको शरीरमा डाबर, फोका र घाउ देखिएका छन्। 8 महिनादेखि रातिको समयमा विषाक्त धुवाँ निस्कने र धुवाँका कारण श्वास प्रश्वासमा समस्या आउनेदेखि जिउमा खटिरा आउन थालेको स्थानीय बताउँछन्।
कि हाम्रो यो जग्गाको जमिन सबैको किनिदिनु पर्यो, बस्ती उठाइदिनु पर्यो होइन। हाम्रो अब शरीरमा सबै समस्या आयो, रोग लाग्न थालिसक्यो, शरीरमा डाबरहरू आयो, अब सास फेर्न गाह्रो, राति पनि अब रात दिउँसोभन्दा पनि राति चाहिँ धेरै नै ग्यास छोडेको हुन्छ।
उहाँले मानेकै छैन, जति भन जति यिनीहरूले जति राति राति ग्यास छोडिदिन्छ, के गर्नु, सास लिन पनि गाह्रो हुन्छ उनीहरूलाई, सेतो धुवा निस्किन्छ राति राति।
कागज तथा फलामको तार उत्पादन गर्ने यो उद्योगले फोहोर व्यवस्थापन नगर्दा समस्या उत्पन्न भएको इटहरी 13 का ओडाध्यक्ष शिवनारायण चौधरीले बताए।
पटक पटक दुःख दिएको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ कसरी निस्तेज पार्ने हिसाबले आजको यो जुन छलफलबाट हामीले फेरि पनि एउटा अनुभव जाँदैछौँ। यसलाई हेरेर चाँडैभन्दा चाँडै यसलाई न्यूनीकरण गर्ने तर्फबाट हामी उन्मुख भएको छ। यहाँलाई जानकारी गराउँ।
यता दुर्गन्ध र फोहोर पानीका कारण मानिस मात्र होइन, यस क्षेत्रमा रहेका गाईबस्तुमा समेत नोक्सानी देखिएको छ। स्थानीयले उठाएको गन्ध र फोहोर पानीको समस्याका बारेमा उद्योग गम्भीर रहेको र समाधानका लागि पहल गरिरहेको उद्योग प्रशासनले जनाइरहेको छ।
गर्दा भन्दा केही कमी कमजोरीहरू हुन सक्छन्। हामीले विज्ञहरूलाई चाहिँ बारम्बार बोलाएका छौँ। नगरपालिकाका विज्ञहरू, हजुरको विराटनगरका विज्ञहरू, यो प्राविधिकहरूलाई बोलाएर उहाँहरूले सुधार अनुसार हामीले सुधार गर्दै गरेका छौँ।
नेपाल सरकारको वातावरण संशोधन ऐन 2053ले वातावरणलाई प्रतिकूल हुने गरी कुनै पनि उद्योग धन्दाले फोहोर मैला निष्कासन गर्न नपाउने व्यवस्था गरेको छ। यससँगै कुनै पनि उद्योगले ध्वनि प्रदूषण वा अन्य किसिमको हल्ला गर्ने काम गर्यो भने उद्योगलाई 50,000देखि 1 लाखसम्मको जरिवाना र वैकल्पिक उपाय नअपनाएसम्म उद्योग बन्द गर्ने समेतको व्यवस्था गरेको छ। तर यता विगत 8 महिनादेखि स्थानीय बासिन्दा उद्योग प्रदूषणका कारण समस्यामा परेका छन्। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मोरङको लेटाङ नगरपालिकादेखि धनकुटाको बुधबारेसम्म जोड्ने सडक कालो पत्रे गरेको एक महिना नबित्दै भत्कन सुरु, गुणस्तरहीन काम गरेको स्थानीयको आरोप। जाजरकोटका गरिब दलित तथा विपन्न समुदायका विद्यार्थीलाई दिँदै आएको छात्रवृत्ति हिनामिना, 2 वर्षदेखि छात्रवृत्ति नपाएको विद्यार्थीको गुनासो। चितवनको शहरी खानेपानी संस्थाले खानेपानी दिने भन्दै स्थानीयसँग 10,000का दरले शुल्क उठायो। 6 वर्ष बितिसक्दा समेत पानी नपाएको स्थानीयको गुनासो। र सुनसरी मोरङ औद्योगिक करिडोरको खनार स्थित उद्योगको प्रदूषण बस्ती समस्यामा उद्योगबाट विसर्जन हुने रसायनयुक्त फोहोर पानीका कारण स्थानीय प्रभावित। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।